Is treated with nitrous acid obtained from sodium nitride and hydrochloric acid at 0 degree Celsius to 5 degree Celsius, alcohol is formed. हाम्रो रियाक्सन थियो RNH2 plus HNO2 sodium nitrite plus HCl temperature cold condition, यसले दिन्छ ROH plus N2 plus H2O। यसको एउटा स्पेसिफिक पनि लेखिदिउँ, CH3 CH2 plus H2O। यो हाम्रो एक्स्ट्रा कपीको रियाक्सन हो। यो रिएजेन्ट धेरैपल्ट युज हुन्छ। यसमा हामी आफ्नो निड अनुसार रियाक्सन फास्ट गराउनु छ भने कङ्क पनि युज गर्न सक्छौँ र नर्मली रियाक्सन गर्नु छ भने हाम्रो ल्याबोरेटरी रिएजेन्टहरू 10% या 2N देखि 4N सम्मको नाइट्रिक एसिड सरी हाइड्रोक्लोरिक एसिड लिन सकिन्छ। यो हेर्दै गर, अलिकति म इङ्क फिल गरौँ, त्यसपछि फेरि कन्टिन्यू गर्ने हो। यसपछि तिमीहरूको पालो आयो, एउटा रियाक्सन बताउने पालो आयो। म यहाँनिर एउटा सानो रियाक्सन लेख्न गइरहेको छु। यसको प्रोडक्ट तिमीहरूले फटाफट नाम लेख्ने, CH3 CH double bond CH2 plus HBr। यसको प्रोडक्ट के हुन्छ? नाम लेख या फर्मुले लेख, जे सजिलो लाग्छ तिमीहरूलाई टाइप गर्न। अनुपको ठिक छ, प्रकाशको ठिक छ, दुईजनाको मात्र ठिक छ, बाँकीको रङ छ। यहाँनिर प्रोपिन छँदैछ भने प्रोपिन कसरी दिन्छ? अलिक कमन सेन्स पनि मिलाउने, यो ठाउँमा आइसकेर त्यस्तो एकैचोटि ब्लन्डरवाला गल्तीमा ध्यान दिने है। यहाँ प्रोपिन छँदैछ भने अब 1 प्रोपिन कहाँबाट आउँछ? राजीव यादवको ठिक छ, विनोद ठाकुर अलिक गडबड भयो, आशिष केसरीको गल्ती छ। आनन्द कुमारको पनि गल्ती छ। दुई तीनजनाको मात्रै सही अहिलेसम्म मैले हेरेँ। प्रोपिन कसरी दिन्छ उपेन्द्र? यो प्रोपिन हो अनि फेरि प्रोपिन नै दिन्छ एचबिआर सँग रियाक्सन गराएपछि। विकासको ठिक छ, दुर्गा चौरसिया अलिकति गडबड भयो, दुर्गा पोजिसन पनि दिनु पर्यो ब्रोमोको, प्रोपेन ब्रोमाइड। यसको मतलब आज तिमीहरूले धेरै ठुलो गाली खाने कुरा गर्यौ। यो जुन छ हाम्रो एक्स्ट्रा कपीको रियाक्सनमा आएको छ र यो पनि तयारी गरेको छैन। मिथिलेश ठाकुरको ठिक आइरहेछ। अहिलेसम्म याद गरेन भने हाम्रो प्रिपरेसन, हाम्रो मेहनत जिरोमा गइराखेको छ। म सधैँ भन्ने गरेको छु, केही छैन उपेन्द्र, ठिक छ, केही छैन।
तर जसलाई यो आइराखेको छैन र अहिले पनि गल्ती गरिराखेको छौ भने हाम्रो अहिलेसम्मको मेहनत जिरो भइहाल्छ। म धेरै रियाक्सन होइन, तिमीलाई एक्स्ट्रा कपीको रियाक्सन मात्रै एनी टाइम याद गरेर राख, एनी टाइम गर्न सक्ने कन्डिसनमा बस, अनि बल्ल तिमी एनी टाइम केमिस्ट्री इक्जाम दिएर राम्रो मार्क्स सेक्योर गर्न सक्छौ। अर्ग्यानिक पोर्सनबाटको क्वेसन गर्नलाई कमसेकम एक्स्ट्रा कपीको हो। अब नामहरू आएछ। ल यहाँ हेरौँ, यो रियाक्सनमा हाम्रो खरास इफेक्टको कुरा गर्दैछौँ। यहाँ नर्मल मार्कोभनिकोभ्स रुल लाग्छ। जबसम्म अर्ग्यानिक पेरोक्साइड आउँदैन हाम्रो खरास इफेक्टहरू लाग्दैन, एन्टी मार्कोभनिकोभ्स रुल लाग्दैन यो केसमा। अनि हाम्रो नर्मल मार्कोभनिकोभ्स रुल लाग्छ, त्यसको बेसिसमा 2 ब्रोमोप्रोपेन दिन्छ। जस जसले यो लेखेको थियो तिनीहरूको मात्रै सही हो, बाँकी सबैको रङ हो। अब यो किन मैले अहिले सोधेँ त्यो कुरा यहाँ हेर्ने। यो जुन हाम्रो HBr छ, HCl HI को एडिसन भनेर हामी पढेको छौँ, तर यो रिएजेन्ट जुन छ 11 क्लासको हिसाबले हेर्ने हो भने हामी 11 क्लासमा यसलाई डिटेलमा पढेको थियौँ, 12 क्लासमा जस्ट यसको एप्लाई गरिराखेको छौँ मार्कोभनिकोभ्स रुल। मार्कोभनिकोभ्स रुल HX को लागि मात्र होइन, कुनै पनि अनसिमेट्रिक रिएजेन्टको लागि लागू हुन्छ। अनसिमेट्रिक रिएजेन्ट भनेको जुन रिएजेन्ट ब्रेक भएपछि दुईटा अलग अलग स्पेसिस प्रोड्युस गर्छ, त्यो सबैमा लागू हुन्छ। जस्तै हाम्रो HX brake हुँदाखेरि H plus X minus दिन्छ। त्यसै गरी अरू पनि रिएजेन्ट हुन सक्छ, जस्तै H2O छ भने H plus र OH माइनस दिन्छ। यो H2O पनि एउटा रिएजेन्ट हो र यसको पनि ब्रेकिङ हुँदाखेरि छुट्टा छुट्टै दिइराखेको छ भन्दाखेरि छुट्टा छुट्टै स्पेसिस प्रोड्युस गरिराखेको छ। यसको मतलब यो अनसिमेट्रिक रिएजेन्ट हो र अनसिमेट्रिक रिएजेन्टको एडिसन अन अनसिमेट्रिक अल्किन गर्दाखेरि हामीले मार्कोभनिकोभ्स रुल फलो गर्नुपर्छ। मार्कोभनिकोभ्स रुल फलो गर्नै पर्छ। यो किन गरे यहाँ हेर, 6 नम्बरमा हाम्रो यो कुरा आउँछ। 6 नम्बरमा हामी फेरि फ्रम अल्किन प्रिपेयर गर्न गइराखेको छौँ अल्कोहल। यसको दुईटा स्टेप छ। First by hydrolysis of alkene. यो जुन छ हाम्रो इन्डस्ट्रियल प्रोसेस पनि हो, भन्न खोजेको लार्ज स्केलमा जब हामीलाई अल्कोहल प्रिपेयर गर्नुपर्ने हुन्छ हामी यो मेथड युज गर्छौँ। अब यसमा म अल्किन, त्यही अल्किन जुन प्रोपिन लेखेको छु त्यसैले यहाँ राखिराखेको छु। यसपछि यसमा म वाटरको एडिसन गर्छु। वाटर ब्रेक भएर एड भइराखेको छ, त्यसैले यसलाई हामी हाइड्रोलाइसिस भन्ने वर्ड पनि युज गर्ने गर्छौँ। हिट गरे। अब यो जुन H2O छ, H plus र OH मा ब्रेक भइहाल्छ र मार्कोभनिकोभ्स रुल अनुसार एड हुन्छ। अनि यहाँ हाम्रो CH3 CH OH र CH3 दिन्छ। यो Br को ठाउँमा हाम्रो OH जान्छ, किनभने मार्कोभनिकोभ्स रुलले भन्छ हाइड्रोजन रिएजेन्टको हाइड्रोजन त्यो डबली बन्डेड कार्बनमा जान्छ जोसँग मोर नम्बर अफ हाइड्रोजन छ। यो दुईटा मध्ये योसँग मोर छ, त्यसैले हाइड्रोजन यहाँ आएको हुन्छ। अझै हामी जस्तै यस्तो लिए, H2O add गरे, एसिडिफाइड गरेको छ, अब OH यहाँ जान्छ अनि यो भइदिन्छ हाम्रो CH3 CH3 OH CH3। र यो प्रोसेसबाट टर्सरी अल्कोहल बनाउन धेरै फिजिबल हुन्छ कम्पेयर टु प्राइमरी। सेकेन्डरी पनि ठिकठाकै बन्छ। त्यसपछि अर्को यसमा यसैको सेकेन्डमा आउँछ। यो सेकेन्डवाला एक्स्ट्रा कपीमा लेख्ने हो। यो साइडमा मैले त्यसैले बनाएर राखेको छु ताकि हामीलाई याद रहोस् मार्कोभनिकोभ्स रुल फलो गरिराखेको छौँ, पटक पटक त्यही कुराहरू लेखिराख्नु परेन। यो सेकेन्ड नम्बर जुन छ हाम्रो एक्स्ट्रा कपीमा लेख्ने हो, यो हो बाई अक्सो प्रोसेस। यो धेरै तरिकाले सोध्छ अक्सो प्रोसेस पनि। यसमा हामीलाई कन्भर्सन भन्ने जुन कुरा भन्ने गरेको छु त्यहाँ पनि काम लाग्छ। Write short notes, give an example of, त्यस्तो त्यस्तो तरिकाले भन्ने गर्छ। यहाँनिर हामी के गर्छौँ भने अल्किनलाई मिक्सचर अफ कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्याससँग रियाक्सन गराउँछौँ at high temperature and high pressure in presence of dicobalt octacarbonyl। यहाँ लेख्ने तरिकामा हेर है, यो सिओ सानो सी भन्दा लेखेको छु, यो कोबाल्ट इलिमेन्ट हो, दुईटा छ। यो सी र ओ लगभग इक्वल साइजको लेखेको छु, भन्नुको मतलब यो कार्बन मोनोअक्साइड हो, यो आठवटा, यसलाई भन्छ डाइकोबाल्ट अक्टाकार्बोनाइल एज अ क्याटालिस्ट। योबाट रियाक्सन हुन्छ। रियाक्सन हुँदाखेरि के हुने हो भने, रियाक्सन हुँदाखेरि यो दुईटा mixture of carbon monoxide र हाइड्रोजनले अल्डिहाइड ग्रुप प्रोड्युस गर्छ र हाइड्रोजन प्रोड्युस गर्छ, अल्डिहाइड ग्रुप र हाइड्रोजन प्रोड्युस गर्छ। त्यसपछि यहाँ पनि हाम्रो एडिसन मार्कोनिकोफ रुल अनुसार नै हुने हो, एउटामा एच एउटामा सिएचओ ग्रुप एड भइदिन्छ। फेस जसलाई हेरिएन एकचोटि कट गरेर फेरि जोइन भइहाल्यो। सुनि त रहेछ होला क्लियर? अल्किनलाई कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यासको मिक्सचरसँग रियाक्सन गराए in presence of dicobalt octacarbonyl as a catalyst and high temperature high प्रेसरको प्रेजेन्समा। अनि कार्बन मोनोअक्साइड र हाइड्रोजन मिलेर अल्डिहाइड ग्रुप र हाइड्रोजन प्रोड्युस गर्छ। अनि डब्ली बन्डेड कार्बनहरू मध्ये मार्कोभनिकोभ रुल अनुसार एउटामा एच र अर्कोमा सिएचओ ग्रुप।